भक्तपुरको सूर्य विनायकमा भेटिइन सुन्दरी पौरखवाली, जसको कमाइ सुनेर तपाई चकित पर्नुहुनेछ। उनी भन्छिन्, नेपालमै मेहनत र परिश्रम गरे विदेश जानै पर्दैन, नेपालमै सुन फलाउन सकिन्छ। प्रसङ्ग हो तरकारीवाली सविता घिमिरेको, जसले सूर्यविनायक होलसेल तरकारी बजारमा तरकारी बेचेर मासिक 1.5-2 लाख कमाइरहेकी छिन्। उनको तरकारी पसलमा के के पाइन्छ सम्पूर्ण दृश्यहरू हामीले हाम्रो क्यामेरामा कैद गर्नुका साथै उनीसँग मिठो भलाकुसारी पनि गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने उनीसँग गरिएको उदाहरणीय र रोचक कुराकानी सुनौ।
हामीले मेहनत गरे अनुसार हामीले महिनाको 1-1.5 लाख रुपियाँ त मजाले कमाउँछौँ, आफ्नो परिवार पालिरहेका छौँ। म चाहिँ अब बाहिर जाने युवाहरूलाई के भन्छु भने नेपालमै केही गरौँ, जस्तै भाडामा बसेर यतै बेचबिखन गरौँ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर,
उहाँ गएर पनि दुःख गर्ने हो, यहीँ छ आम्दानी, किन जाने, राम्रै काम छ यहाँ पनि।
राम्रै छ।
हजुर राम्रै छ। बन्दाको त 20-25 रुपियाँ छ, यो हाइब्रिड काँक्रोको 50 रुपियाँ, बरेलाको 60 रुपियाँ, वा राजमाको 100 रुपियाँ छ, फर्सीको 30 रुपियाँ छ, भ्यान्टाको 30 रुपियाँ छ।
हजुर हजुर हजुर
अहिले सामानहरू सस्तो भइरहेछ। हजुर मेरो चाहिँ 088 हो यो।
हजुर
मेरोमा चाहिँ बन्दा, मुला, साग, काँक्रो, बरेला, सिमी, फर्सी, बन्दा, क्याप्सिकम सबै हो छ।
हजुर हजुर।
2-3 आइटम त बिहानै सकिसक्यो।
यहाँलाई नमस्कार अनि स्वागत छ।
नमस्कार हजुर,
यहाँको परिचय पाउन।
मेरो नाम सविता घिमिरे।
सविता घिमिरे, कुन जिल्लाबाट हुनुहुन्छ?
हजुर रामेछाप,
यहाँ रामेछापबाट आउनु भएको छ। अनि यहाँ कहाँ बस्नुहुन्छ अहिले?
यहीँ नजिकै।
सूर्यविनायकै बस्नुहुन्छ।
हजुर
अनि यो सूर्यविनायक हरित कृषि तथा थोक बजारमा यहाँले चाहिँ कति नम्बर स्टल बुक गर्नुभएको छ र अनि त्यस पछाडि के के तरकारीका आइटमहरू यहाँले चाहिँ राख्नु भएको छ?
हजुर हजुर, मेरो चाहिँ 088 हो यो।
हजुर
मेरोमा चाहिँ बन्दा, मुला, साग, काँक्रो, बरेला, सिमी, फर्सी, बन्दा, क्याप्सिकम सबै हो छ।
हजुर हजुर
2-3 आइटम त बिहानै सकिसक्यो, यति मात्रै हो अहिले चाहिँ, अब बिहानै सक्यो अरू चाहिँ।
हजुर हजुर। अब यहाँ आउनुभएको ग्राहकहरूले के कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? कस्तो तरकारी तपाईँले लगेको तरकारीहरू फेरि दोहोरिएर आइरहनु भएको छ कि कस्तो प्रतिक्रिया दिइरहनु भएको छ तपाईँलाई?
हजुर आइराख्नु भएको छ, यहाँबाट लगेको सामान राम्रैसँग बिकी पनि राखेको छ भन्नुहुन्छ, राम्रै छ भन्नुहुन्छ।
राम्रै छ भन्नुहुन्छ।
थोरै बेच्ने, फ्रेस बेच्ने, राम्रो बेच्ने।
अब यहाँ त एउटा चाहिँ युवा उद्यमी हुनुको नाताले चाहिँ अब जस्तै रामेछापबाट काठमाडौँ आएर यसरी सङ्घर्ष गरेर पेसा व्यवसाय गर्दै जाँदा यहाँले के छ मन्थली रूपमा चाहिँ के कस्तो कारोबारहरू गर्न सफल हुनुभएको छ?
100 रुपियाँ। हामीले मेहनत गरे अनुसार हामीले महिनाको 1-1.5 लाख रुपियाँ त मजाले कमाउँछौँ, आफ्नो परिवार पालिरहेका छौँ। हामीले चाहिँ डाइरेक्ट किसानबाट ल्याएर सस्तो सामान सस्तैमा बेच्छौँ, फ्रेस सामान बेच्छौँ। ग्राहकहरू फेरि फर्केर आउनुहुन्छ, सस्तो सामान फ्रेस सामान दियो भनेर रेगुलर आउनुहुन्छ ग्राहकहरू, खुसी पनि हुनुभएको छ।
अनि यो पेसा व्यवसायसँग आबद्ध भएका को को व्यक्तिहरू हुनुहुन्छ? कतिजना यो पेसामा आश्रित हुनुहुन्छ तपाईँहरू?
को को? दुईजना मात्रै।
दुईजना हुनुहुन्छ।
हजुर
सँगसँगै परिवारलाई पनि तपाईँले बेला बेला कमाएर पठाइरहनु भएको छ जिल्लातिर?
हजुर, अहिलेसम्म चाहिँ पुगिरहेछ पठाउनलाई।
पुगिरहेछ।
हजुर
आफूलाई खाना बस्न र परिवारलाई रहनको लागि पुगिरहेछ।
हजुर पुगिरहेछ।
अब यहाँको जस्तो तरकारी तोकेरै भन्नुपर्दा के के तरकारीहरूको आइटमहरू राख्नु भएको छ अनि यसको अहिले एभरेज मूल्यहरू के कस्तो छ अलिकति बताइदिनु न।
हजुर बन्दाको त 20-25 रुपियाँ छ, यो हाइब्रिड काँक्रोको 50 रुपियाँ, बरेलाको 60 रुपियाँ, वा राजमाको 100 रुपियाँ छ, फर्सीको 30 रुपियाँ छ, भ्यान्टाको 30 रुपियाँ छ।
हजुर हजुर हजुर,
अहिले सामानहरू सस्तो भइरहेछ।
सस्तो भइरहेछ।
हजुर
अब यो के छ हाइजेनिक दृष्टिकोणले जस्तो अब यो तपाईँले चाहिँ विषादी मुक्त अथवा अर्ग्यानिक तरकारीहरूलाई बढी फोकस गरिरहनु भएको छ कि अथवा एभरेजमा जस्तो पायो त्यसै तरकारी बेचिरहनु भएको छ, के छ अहिले?
होइन होइन, हामीले विषादीयुक्त कम भएको सामानहरू नै ल्याइरहेछ, किनभने किसानहरूलाई पनि हामीले त्यति नहाल्नु, आफूले चिनेको किसानहरू भएर होला औषधि धेरै युज नगर्नु भनेर धेरै औषधि नभएको सामानै ल्याइरहेछ, कम औषधि भएको।
हजुर, अर्ग्यानिक विशुद्ध स्थानीय तहबाटै ल्याउनुहुन्छ। कहाँ कहाँबाट यहाँहरूले चाहिँ इम्पोर्ट गर्नुहुन्छ चाहिँ तरकारीहरू?
यो त उता दोलखा, पाँचखाल, नाला सबैतिरबाट आइरहेको हुन्छ सामानहरू त।
सबैतिर आइराख्नु भएको छ।
हजुर
तपाईँ आफै फिल्डमा गएर तरकारीहरू लिनुहुन्छ कि अथवा कोही सप्लायरले यहाँ ल्याएर चाहिँ तपाईँलाई राखिदिन्छ?
हजुर, हामी दुईजना छौँ, प्रायः चाहिँ उहाँ आफै जानुहुन्छ, आफै हेरेर बुझेर कस्तो रहेछ सामान भनेर ल्याउनुहुन्छ।
भनेपछि तपाईँहरू चाहिँ भनौँ न श्रीमान श्रीमती दुवैजना मिलेर यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर,
अब नर्मल्ली दुवैजना मिलेर यो व्यवसाय सञ्चालन गर्दै जाँदा के कस्तो अनुभव भइरहेको छ, कसरी अन्डरस्ट्यान्डिङ मिलाएर यहाँहरूले चाहिँ कारोबार गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, अलिकति आफ्नो अनुभव पनि सुनाइदिनु न।
अब के भन्नु, सबै राम्रो छ।
सबै राम्रो छ, यस अन्डरस्ट्यान्डिङमा व्यवसाय राम्रो गरिरहनु भएको छ।
हजुर राम्रै गरेको छौँ।
अब अन्त्यमा चाहिँ समग्र युवा युवतीहरू, कतिपय युवा युवतीहरू चाहिँ नेपालमा अवसर नपाएर चाहिँ विदेशतिर गइरहेका छन्, के गर्ने भन्ने चाहिँ भनौँ न जिज्ञासामा हिँडिरहेको अवस्थामा यो सूर्यविनायक हरित तथा कृषि थोक बजारमा आएर चाहिँ के कस्तो व्यापार व्यवसाय गर्न पाउँछन् र कसरी चाहिँ यहाँ जोडिन पाउँछन्, अलिकति आफ्नो अनुभव भन्नु न।
हजुर
तपाईँ कसरी जोडिनु भयो र कसरी व्यापार गर्नुभयो?
अब हामी यहाँ आयौँ, स्टल किन्यौँ, भाडामा पनि बस्न पाइन्छ। यहाँ आएर व्यापार व्यवसाय गऱ्यौँ, अलिअलि नाफा पनि छ, अलिअलि घाटा पनि, अब दिनै घाटा हुँदैन, दिनै नाफा पनि हुन्न, मिलाएर छ। म चाहिँ अब बाहिर जाने युवाहरूलाई के भन्छु भने नेपालमै केही गरौँ, जस्तै भाडामा बसेर यतै बेचबिखन गरौँ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर,
उहाँ गएर पनि दुःख गर्ने हो, यही छ आम्दानी, किन जाने, राम्रै काम छ यहाँ पनि।
राम्रै छ।
हजुर राम्रै छ।
अब अन्त्यमा समग्र तपाईँको ग्राहकहरू, शुभचिन्तकहरूलाई तपाईँको सन्देश के छ सूर्यविनायक हरित कृषि थोक बजारको यो स्टलबाट?
म चाहिँ अब सधैँ आइराख्नु भन्न चाहन्छु है। अब आउनु पनि हुन्छ, मिलाएर दिन्छौँ हामी, फ्रेस सामान पनि हुन्छ, आइराख्नु पनि हुन्छ। हजुर मेरो स्टल चाहिँ 088 हो, आइराख्नु होला।
हो भन्न चाहनुहुन्छ।
हजुर
धेरै धेरै धन्यवाद यहाँलाई विचारको लागि। हस् त, धन्यवाद।
हस् धन्यवाद।
हजुर नमस्कार, म चाहिँ सुजन सापकोटा, हरित कृषि बजार सूर्यविनायक हरित कृषि बजारमा 88 नम्बर स्टल अहिलेसम्म सञ्चालन गरेर बसेका छौँ। हामी दुईजना बुढाबुढी मिलेर हामीले चाहिँ एकदम विषादी रहित सामानहरू जस्तै यो सिमीहरू, बरेलाहरू, फर्सीहरू, बन्दाहरू, कौलीहरू, यिनीहरू सबै हामीले चाहिँ विषादी रहित गाउँबाट आफै लिएर आएर किसानहरूले उत्पादन गरेको सामानहरूलाई लिएर आएर हामीले यहाँ सस्तो मूल्यमा बिक्री वितरण गरिरहेका छौँ। अब हामीले चाहिँ बुढाबुढी मिलेर अब विदेश विदेश जाने केही चक्करमा नलाइकन हामीले चाहिँ नेपालमै केही गरे हुन्छ जस्तो लागेर बुढाबुढी मिलेर हामीले यो तरकारी बजारमा एकदम राम्रो आम्दानी गर्न सफल भएका छौँ। हामीले अब महिनामा 1-1.5 लाख रुपियाँ हामीले एकदम मेहनत अनुसार 1-1.5 लाख रुपियाँ हामीले कमाउन सफल भएका छौँ। अब दुःख त हुन्छ, अब बिहान बिहानै उठ्नुपर्छ होइन, 3-4 बजीदेखि अब हामीले यहाँनिर दुःख गर्नुपर्छ। त्यही दुःख गरे अनुसारको हामीले फल पाएको छौँ भनौँ न। अब।